रवि लामिछाने विरुद्ध चलाइएको मुद्दामा त्रुटि भएको भन्दै जिल्ला न्यायाधिवक्ता विरुद्ध छानबिन र सरुवा। चितवनमा प्रमाण नै नभेटिएपछि मुद्दा दर्ता नै नभएको चितवन जिल्ला सरकारी वकिलको निष्कर्ष। सहकारीको रकम अपचलन मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पूर्वाग्रहपूर्ण अनुसन्धान र अभियोजन गरिरहेको सरकारले सरकारी वकिलमाथि पनि प्रतिशोध साधेको छ। रवि विरुद्ध सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता नगरेको भन्दै महान्यायाधिवक्ता कार्यालयले चितवनका जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलको सरुवा मात्रै होइन, मुद्दामै त्रुटि भएको भन्दै छानबिन नै सुरु गरेको छ। यसै पनि रासोपाले प्रतिशोध साधिरहेको भनिरहेको अवस्थामा सरकारको निर्देशनमा गरिएको यो करतुत प्रतिशोध नै भएको पुष्टि भएको छ। महान्यायाधिवक्ता सरकारका प्रमुख कानुनी सल्लाहकार मानिन्छन्। जिल्ला सरकारी वकिलको कार्यालय चितवनले सहारा चितवनको रकम अपचलनमा रवि लामिछाने विरुद्ध सङ्गठित अपराध आकर्षित हुने अवस्था नदेखिएको निष्कर्षसहित मुद्दा दायर गरेको छ। रवि विरुद्ध चितवन जिल्ला अदालतमा मंगलबार सहकारी ठगीमा मात्रै मुद्दा दायर गरेको हो। रवि विरुद्ध यो चौथो मुद्दा हो। त्यसबाट आक्रोशित महान्यायाधिवक्ता रमेश बडालले लुइटेलको सरुवा गरेका हुन्। गोर्खा मिडियाको सञ्चालक भएकै आधारमा सङ्गठित रूपमा सहकारी ठगी गरेको अवस्था नभएको भन्दै उनी विरुद्ध सङ्गठित अपराधको मुद्दा नचलाउने निर्णय भएको हो। हामीले प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमै मुद्दा दायर गरेका हौँ। मुद्दा दायर गरेपछि मंगलबार दिउँसो जिल्ला सरकारी वकिल कार्यालय चितवनका प्रमुख शान्तिप्रसाद लुइटेलले भनेका थिए, उनी अर्थात् रवि लामिछाने सहकारीको सदस्य वा सञ्चालक भएको तथा सहकारीको रकम अन्य कम्पनीमा लैजाने कार्यमा संलग्न भएको पनि देखिएन। अन्य 3 जना संलग्न देखिएकाले ठगी र सङ्गठित दुवै मुद्दा चल्यो। जिल्ला सरकारी वकिल कार्यालयले सहारा चितवन बहुद्देशीय सहकारीको रकम हिनामिना सम्बन्धी मुद्दामा मंगलबार लामिछाने विरुद्ध सहकारी ठगीको कसुरमा मात्रै मुद्दा दायर गरेको थियो। त्यसपछि रिसाएका महान्यायाधिवक्ता रमेश बडालले चितवनको न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेललाई महान्यायाधिवक्ता कार्यालयमा तानेका छन्। चितवनमा उच्च सरकारी वकिल कार्यालय बुटौलमा कार्यरत रवि नेउपानेलाई पठाइएको छ। स्रोतका अनुसार रवि विरुद्ध जसरी पनि सहकारी ठगीसँगै सङ्गठित अपराध मुद्दा चलाउन लुइटेलमाथि दबाब थियो। तर सङ्गठित अपराध निवारण ऐनको व्याख्या गरी रविमाथि यो कानुन आकर्षित नहुने सरकारी वकिल कार्यालयको निष्कर्ष थियो। सङ्गठित अपराधको कसुर आकर्षित हुन आपराधिक समूहको सदस्य भई जानी जानी गम्भीर अपराध गरेको हुनुपर्ने भन्ने ऐनमा छ। सरकारी वकिल कार्यालयका एक अधिकारीले भने, तर उनको हकमा यो प्रावधान आकर्षित हुने नदेखिएपछि त्यही आधारमा हामीले कानुन अनुसार निर्णय गर्यौं। तर 81 शान्ति सरको सरुवा भएको सुन्यौं। सरुवापछि लुइटेलले भने यस विषयमा बोलेका छैनन्। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले चितवनका जिल्ला न्यायाधिवक्ता लुइटेलको सरुवा भएको पुष्टि गरे। उहाँको महान्यायाधिवक्ता कार्यालयमा काज सरुवा भएको छ। उनले भने, रवि लामिछाने सम्बन्धी मुद्दाको कारण नभई एक वर्ष अवधि पुग्न लागेकाले सरुवा भएको उनको दावी छ। यो प्रकरणले रवि विरुद्ध राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाइएको भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको आरोपलाई समेत बल पुगेको छ। रवि विरुद्ध प्रमाणका आधारमा भन्दा सरकारको निर्देशनमा आधार मुद्दा चलाएको आरोप लाग्दै आएको छ। यसअघि काठमाडौँ, कास्की र रूपन्देहीमा उनी विरुद्ध सङ्गठित अपराधको मुद्दा चलेको थियो। कास्कीमा सम्पत्ति शुद्धिकरणको समेत कसुर लगाइएको छ। लामिछानेलाई गोर्खा मिडियाको तत्कालीन सञ्चालक भएकै आधारमा मुख्य आरोपीका रूपमा 3-3 महिनासम्म थुनामा राखेर 5 जिल्ला घुमाएर प्रहरीले मुद्दा दायर गरेको हो। संसदीय छानबिनदेखि प्रहरी अनुसन्धानले सहकारीको पैसा गोर्खा मिडियामा लैजाने प्रक्रियामा उनको कुनै संलग्नता नभएको औँल्याएको छ। तर गोर्खा मिडियाको तत्कालीन प्रबन्ध निर्देशक भएकै आधारमा मुख्य आरोपीका रूपमा अभियोग दायर भएपछि आलोचना पनि हुँदै आएको छ। यसअघि पोखराको सूर्यदर्शन सहकारीमा रवि विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तथा काठमाडौँको स्वर्णलक्ष्मी र बुटौलको सुप्रिम सहकारीमा सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दायर गरिएको थियो। ती सबै मुद्दामा उनी अदालतको आदेशमा धरौटीमा रिहा भएका छन्। चितवनमा रविसहित 15 विरुद्ध सहकारी रकम अपचलनमा पूरक अभियोग पत्र दर्ता भएको छ। पहिलो चरणमा 17 जना विरुद्ध मुद्दा दायर भएको थियो। सहकारीबाट पैसा गएका 6 कम्पनीलाई पनि प्रतिवादी बनाइएको छ। 38,09,79,177 रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरिएको लुइटेलले बताए। रविसहित छविलाल जोशी, रामबहादुर खनाल, रविना रिमाल, विशाल तामाङ, नवीन अछामी, कविता तामाङ, दीपक लामा, असरफ अली सिद्दिकी, भगवती बमजन, लक्ष्मीप्रसाद पौडेल, विज्ञान राई नेत्रपाण्डे बास्तोला, शिवबहादुर गुरुङ र प्रगति श्रेष्ठ विरुद्ध मुद्दा थपिएको छ। जीवी राईका एकभन्दा धेरै कम्पनीमा साझेदार रहेका र सहकारीका सञ्चालक विरुद्ध पनि सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा दायर गरिएको छ। लुइटेलका अनुसार सहारा चितवन बहुद्देशीय सहकारीबाट गोर्खा मिडियामा 10,80,19,151 रुपियाँ गोर्खा मिडियामा गएकोमा 4 जना सञ्चालकलाई बराबर हुने गरी 10 करोड 80 लाखको बिगो कायम गरिएको छ। जस अनुसार रवि विरुद्ध करिब 2 करोड 70 लाख बराबरको बिगो दाबी गरिएको छ। गोर्खा मिडियाका अन्य सञ्चालकमा जीवी राई, छविलाल जोशी र कुमार रम्तेल छन्। उनीहरू सञ्चालक रहेका अन्य कम्पनीमा पनि सहकारीको पैसा गएको देखिएपछि उनीहरूको हकमा सङ्गठित अपराधको मुद्दा पनि चलेको छ। जीवी राई सहित सागर केसी, हेमन्त राई, भूपेन्द्र राई, आशिष आनन्द, अनन्तबाबु राई, छत्रमणि भट्टराई, देवेन्द्रबाबु राई, दिनेश रोका, तीर्थराज लामिछाने, मनोज गुरुङ, दिपा नेउपाने, शिवप्रसाद आचार्य, कुमार रम्तेल, वीरबहादुर राणाभाट, शरण विश्वकर्मा र थानबहादुर बुढा मगर विरुद्ध पनि गत 8 असोजमै मुद्दा दायर भएको थियो। त्यतिबेला सहकारी ठगीमा प्रत्यक्ष संलग्नलाई प्रहरीले मुद्दा चलाएको थियो। यसपटक सहकारीबाट गएको रकम खर्च गर्ने भूमिकामा रहेकालाई पनि प्रतिवादी बनाइएको छ। तर सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले सहकारीबाट पैसा लैजाने भूमिकामा रविको संलग्नता नदेखिएको भनेर प्रतिवेदन दिँदा पनि उनलाई मुद्दा चलाइएको रासोपाको दावी छ। रवि तानिएको पर्साको सानो पाइला सहकारीमा पनि प्रहरीले अनुसन्धान टुङ्ग्याएर सरकारी वकिललाई फाइल बुझाउने तयारी गरेको छ। जीवी राईको समूहले सञ्चालन गरेका विभिन्न सहकारीको रकम गैरकानुनी रूपमा गोर्खा मिडियामा लगिएको र प्रबन्ध निर्देशकका रूपमा रवि पनि त्यो खर्च गर्ने प्रक्रियामा रहेको भन्दै उनलाई तानिएको छ। रासोपाले भने राजनीतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरिएको भन्दै विरोध गर्दै आएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने माथिको अभियोजनमा त्रुटि गरेको आरोपमा जिल्ला सरकारी वकिलको कार्यालय चितवनका जिल्ला न्यायाधिवक्ता माथि छानबिन नै थालिएको छ। जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेललाई जिल्ला सरकारी वकिलको कार्यालय चितवनबाट तत्काल महान्यायाधिवक्ताको कार्यालयमा सरुवा गरेर छानबिन सुरु नै गरिएको छ। सरकारी वकिलको कार्यालयले हिजो सहारा बचत तथा ऋण सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा लामिछाने सहित 15 जना माथि पूरक अभियोजन दर्ता गरेको थियो। उक्त अभियोजनमा लामिछानेलाई सङ्गठित अपराध हटाएर ठगीको कसुर मात्रै लगाइएको प्रति महान्यायाधिवक्ताको कार्यालयको असन्तुष्टि छ। त्यही विषयमा लुइटेललाई चितवनबाट तानेर छानबिन सुरु गरिएको महान्यायाधिवक्ताको कार्यालयका सहमहान्यायाधिवक्ता समेत रहेका प्रवक्ता सूर्यराज दाहालले बताए। नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालको नेतृत्वमा छानबिन समिति गठन गरिएको उनले जानकारी दिए। हिजै गठित समितिमा उच्च अदालत सरकारी वकिल कार्यालय हेटौँडाका सहन्यायाधिवक्ता ईश्वरी प्रसाद ढकाल र महान्यायाधिवक्ताको कार्यालयका उपन्यायाधिवक्ता रुद्रप्रसाद आचार्य सदस्य रहेका छन्। समितिले हिजोदेखि नै काम थालेको छ, तर समितिको कार्यकाल भने यकिन नभएको दाहालले बताए। छानबिनबाट प्राप्त हुने तथ्यअनुसार थप प्रक्रिया अघि बढ्ने प्रवक्ता दाहालको भनाइ छ। लुइटेललाई महान्यायाधिवक्ताको कार्यालय तानिएसँगै चितवनमा उच्च सरकारी वकिलको कार्यालय बुटौलमा कार्यरत रवि नेउपानेलाई ल्याइएको छ। लुइटेल जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा कार्यरत रहेको 1.5 वर्ष पुगेको थियो। उनी 2080 कार्तिक 20मा चितवनमा हाजिर भएर काम सुरु गरेका थिए। सामान्यतया जिल्ला न्यायाधिवक्ताको 2 वर्षमा सरुवा हुने गर्छ, तर यति बेला भने रवि लामिछानेको हकमा उनले सहकारी ठगी मात्रै आकर्षित हुने भएकाले मुद्दा दर्ता गरेकै आधारमा सरकारको निर्देशनमा महान्यायाधिवक्ताको कार्यालयले महान्यायाधिवक्ताकै कार्यालयमा सरुवा गरेर छानबिनको प्रक्रिया पनि अगाडि बढाइसकेको छ।